नमस्ते। विश्वको भूराजनीतिमा निकै ठुलो चर्चा पाएको एउटा मुद्दा, पछिल्लो मुद्दा रुस र युक्रेनका बीचको शान्ति वार्ता हो। यद्यपि यो वार्ता बडो विचित्र खालले अगाडि बढेको छ। युद्ध विरामको सहमति अमेरिका र युक्रेनका बीचमा भयो साउदी अरबमा। त्यसपछि ट्रम्पले पुटिनलाई फोन गरे। फोन नगर्दै पुटिनले हामी शान्ति वार्ताको पक्षमा छौँ, अब 30 दिनै युद्ध विरामप्रति हाम्रो विरोध छैन भने। मलाई लाग्छ रुसीहरूले जे बोले त्यो उनको मनको कुरा होइन, तर यस्तो जटिल छ नि स्थिति अहिले विश्वको भूराजनीति। विरोध गर्दा वार्ताको विरोधी देखिने, उनले त्यही प्रचार गर्छन्, त्यो दाउ हेरेर बसेका छन्। अब नगर्दा भयो के भन्छ भने सहमति त युक्रेनसँग गर्यो पहिले अमेरिकाले। युद्धरत पक्ष त्यो युद्धविरामको सहमति हुने बेला युद्धरत पक्ष एउटा छैन। सहमति त रुसका र युक्रेनका बिचमा हुनुपर्थ्यो, भयो युक्रेन र अमेरिकाको बिचमा। रुसले पनि एउटा दाउपेचको रूपमा समर्थन गर्यो, मैले त्यसलाई दाउपेचै भनी बुझ्छु, किन उसको त्यो बाध्यता हो। अनि त्यो गरिसकेपछि त्यहाँ भयो के भन्छ भने विविध खालका समाचार आए त्यहाँ। त्यो युद्धविराम के हो भन्ने खालका विभिन्न समाचार आए। जस्तो कसैले के भने समग्र युद्धविराम, समग्र क्षेत्रमा 30 दिने युद्धविराम भन्ने आशयमा गरे। पश्चिमा मिडियाहरूले, त्यो नवोदारवादी किताका मिडियाहरूले कसैले के भने भन्छ भने होइन, यो रुसी प्रस्ताव अनुसार ऊर्जा क्षेत्रमा मात्रै युद्धविराम हो भनी चाहिँ समाचार छापे र भएको त्यही रहेछ। रुसले शर्त राखेको थियो, पुटिनले भनेका थिए ट्रम्पसँग पछि फोनमा कुरा हुँदा, हामी समग्र क्षेत्रमा युद्धविराम मान्दैनौँ, किन समस्याका समग्र पाटाहरूलाई एजेन्डागत रूपमा छलफल अगाडि नबढाइकन र अब त्यो युद्धविराम जो गर्ने भनिएको छ यसको भरपर्दो अनुगमनको एउटा विधि र प्रणाली विकास नगरिकन हामी अस्थायी भुलभुलैयामा जाँदैनौँ। त्यो भनेको के हो भन्छ भने युक्रेनलाई फेरि रिअर्गनाइज गर्ने, जस्तो मिन्स्क सम्झौतापछि जो युरोपियनहरूले गरे, अमेरिकनहरूले सम्झौतापछि युद्धविराम भयो, उनले युक्रेनलाई चाहिँ युद्धको तालिम दिन थाले। त्यसैको नतिजा हो 2022 को लडाइँ। र रुसीहरूले के भने अब हामी यस्तो चाहिँ सबै पाटो नहेरिकन, सबै पाटो नसमेटिकन हामी युद्धविराम जाँदा युक्रेनी सेना रिअर्गनाइज हुने, नयाँ भर्ती गर्ने, हतियारहरू ओसार पसार गर्ने, तालिम दिने, यिनी सबै काम सुरु हुन्छन्। किन युक्रेन त अहिले त भागेको भागै छ, रुसले लखेटेको लखेटै छ, यसबाट त्यसले मुक्ति पाउँछ र अर्को थप समस्या आउँछ हाम्रो अगाडि, हामी यो कुरो स्वीकार गर्दैनौँ। होइन, हुन्छ पनि सबै चिजको ग्यारेन्टी गरी गर्नु पर्यो। अझ रुसी प्रस्ताव त के छ भने हामी वार्तामा बस्छौँ, छलफल गर्ने, युद्ध जारी रहन्छ, युद्धविराम हुँदैन, युद्ध जारी रहन्छ। युक्रेनलाई पुनर्सङ्गठित हुने मौका हामी दिँदैनौँ, हामीले चेतिसकेका छौँ। रुसले यो प्रस्ताव राखिसकेपछि अनि ऊर्जामाथि, ऊर्जा संयन्त्रमाथि हमला नगर्ने भन्ने एउटा सहमति भयो, रुस त्यहाँ सहमत भयो। त्यो सहमति पनि बाध्यताले भएको बुझ्छु मैले। किन भन्छ भने जस्तो रुसले जो अगाडि सारेको थियो त्यो कुनै पनि चिजमा त्यहाँ सहमति भएको छैन। फिलहाललाई 30 दिनको निम्ति ऊर्जा संयन्त्रमाथि रुसले हमला नगर्ने वचन पुटिनले दिए। अब त्यो वचन त दिए, तर अर्को पक्ष त्यहाँ के छ युरोपियन भन्छ भने त्यो वार्ता चाहिँ यथाशक्य छिटोभन्दा छिटो तोडिदिने, भङ्ग गरिदिने, युद्धविराम अगाडि बढ्न नदिने र शान्ति हुनै नदिने खालको रणनीतिमा युरोपियन युनियन लागेको छ। त्यही भएर सहमति भयो। सहमति भएको भोलि पर्सिपल्टदेखि युक्रेनले रुसी ऊर्जा संयन्त्रमाथि हमला सुरु गर्यो र आजका दिनसम्म हमला गरिरहेकै छ।
जुन संयन्त्रमाथि कुनै पनि देशले हमला नगर्ने सहमति भयो, त्यही संयन्त्रलाई छानिकन रुसले हमला गरिरहेछ। जस्तो बेलगोरोदमा गर्यो, क्रिमियातिर गर्यो, रुसको अन्य भागमा दक्षिण एरियामा गर्यो, जहाँ चाहिँ उसका ऊर्जा संयन्त्रहरू छन्, जस्तो ग्यास पाइपका जो के अरे चाहिँ तेलका जहाँ चाहिँ तपाईँको संयन्त्रहरू छन्, युक्रेनले हमला त्यहाँ केन्द्रित गर्यो। र उसको उद्देश्य के थियो भन्छ भने त्यो युद्धविराम अब भङ्ग गरिदिने, 30 दिनपछि अब यो युद्धविराम अगाडि नबढोस्, युक्रेन त्यो खेलमा लागेको छ युरोपियनहरूको उक्साहटमा। र अहिले बिचमा फेरि छुट्टै अमेरिकन र चाहिँ रुसीहरूको वार्ता भयो, साउदीमा 12 घन्टा वार्ता भयो, त्यसको विवरण सार्वजनिक भएको छैन। 12 घन्टा वार्ता भनेपछि त्यहाँ धेरै कुरा भए, किन रुसले त 1991 पछि, अब ठोस रूपमा कुरा गर्ने हो भने 1997 देखि जब नेटोको विस्तार सुरु भयो त्यहाँदेखिकै समस्या नसुल्झाइकन युक्रेन द्वन्द्व चाहिँ रोकिन्न भनेको छ। किन त्यो 91मा जो सहमति भएको थियो त्यसको विपरीत, सहमतिका विपरीत नेटोले आफ्नो चाहिँ सदस्यता र शक्ति विस्तार गरेको छ। त्यो समेत चाहिँ तपाईँको पुरानो ठाउँमा नफर्किकन अब यो सम्झौता हुँदैन, किन हामी अप्ठ्यारोमा त्यही कारणले परेका हौँ, तिमीहरूले घेर्यो हामीलाई। अब यो कति सहमति हुन्छ अमेरिकासँग भन्न सक्ने स्थिति छैन, तर मलाई लाग्छ अमेरिकासँग सहमति हुन सक्छ, अमेरिकासँग मात्रै, नेटोसँग होइन। जस्तो नेटोको विस्तारको जो कुरा छ र युक्रेनको तटस्थीकरणको जो मुद्दा छ, यो दुईटा मुद्दामा अमेरिका जान सक्छ, किन उसको ठुलो स्वार्थ छ। रुसबाट भिन्ने वातावरण नबनोस्, रुसबाट जोगिन सक्यो अथवा रुसबाट पन्छन चाहिँ तपाईँको सक्यो भने बाँकी दुनियाँलाई काबुमा ल्याउन सकिन्छ भन्ने अमेरिकनहरूको मनोविज्ञान देखिन्छ, त्यो निष्कर्ष देखिन्छ सुन्दा। बाँकी हाम्रा अगाडि केही पनि छैनन् भन्ने देखिन्छ, रुससँग मुस्किल पर्छ। अब यो 30 दिने जो युद्धविराम भयो त्यसको झनै झनै अब एक हप्ता गइसक्यो, होइन, एक हप्ता बितिसक्यो। म केही समाचार पहिले सुनाउँ। यो वासिङटन पोस्टको 17 मार्चको Trump Putin agree to broader talks, व्यापक चाहिँ वार्ता, but limited ceasefire in Ukraine. होइन, एउटा सीमित युद्धविरामको निम्ति सहमति भयो भन्छ वासिङटन पोस्टले। त्यो भनेको ऊर्जामा हमला नगर्ने, सीमित भने त्यो हो। अन्य क्षेत्रमा युद्ध जारी छ, त्यसमा सहमति भएन, जस्तो ग्राउन्डमा, आकाशबाट, समुद्रबाट, जहाँबाट लडे पनि ऊर्जा संयन्त्र बाहेक बाँकी ठाउँको लडाइँमा कुनै पनि युद्धविराम भएको होइन। अनि तासको समाचार, पुटिन ट्रम्प, यो 19 मार्चको, Putin Trump agree on need to for lasting peace in Ukraine. Trump र पुटिनका बीचमा अर्को सहमति, युद्धविरामपछिको कुरा, फोनमा भएको वार्ता, दुवै नेताहरू अनन्तकालसम्मको शान्ति, दीर्घकालीन शान्तिको निम्ति सहमत भएका छन् भन्छ। यसको विवरण आ छैन, तर यो दीर्घकालीन शान्ति, पर्मानेन्ट शान्ति, स्थायी शान्ति भने के हो भन्छ भने मैले भने चाहिँ नेटोको विस्तारदेखि जो समस्या बल्झँदै आएका थिए युक्रेनलाई नेटोको सदस्यता दिलाउने घटनासम्म, त्यहाँसम्मका समस्या समाधान नभइकन स्थायी शान्ति सम्भव छैन, रुसले त्यो भनेको छ। अब तासले के लेख्छ भन्छ भने स्थायी शान्तिमा ट्रम्प र पुटिन सहमत भए भन्छ, तर त्यो भनेको नेटोको विस्तारदेखिकै मुद्दालाई उल्टाउने सहमति हो वा यो स्थायी शान्तिको निम्ति मात्रै सैद्धान्तिक सहमति हो, त्यो विवरण चाहिँ सार्वजनिक भएको छैन। भित्र के कुरा भयो त्यो सार्वजनिक भएको छैन। आरटीको 18 मार्चको समाचार, Ukraine would not recognise occupied territories. तर यो मैले भने बिथोल्नको निम्ति युरोपियन युनियनहरू भोलिपल्टदेखि खेल्न थाले। युद्ध विराममा सहमति भयो एक दिन अगाडि, भोलिपल्ट युक्रेनको विदेश मन्त्रीले के भने, युक्रेन वुड not recognise, युक्रेनले मान्यता दिने छैन के अकुपाइड टेरिटोरिज, रुसले जो आफूमा गाभ्यो तिनलाई रुसी भूभाग भनेर युक्रेनले मान्यता दिने छैन, कुनै पनि हातमा मान्यता दिँदैन। यसको मतलब के? युद्ध विराम अब अगाडि बढ्दैन, एक महिनाभन्दा अगाडि बढ्दैन, रुसले छोड्दैन भनिसकेको छ, युक्रेनले दिँदैन, हामी त्यसमा सम्झौता गर्दैनौँ भनेपछि युद्ध विराम सम्भवतः अगाडि बढ्दैन, त्यही तुहिन्छ। बढे पनि यसबाट निकास केही पनि निस्कदैन, केही समय अगाडि बढे पनि। यो युक्रेनी विदेश मन्त्रीको भनाइले प्रश्न पार्छ। युक्रेनहरू कसरी आइरहेछन् पछिल्लो कालमा, म त्यो उदाहरण मात्रै भन्दैछु। त्यसपछि के पोस्टको 18 मार्चको समाचार, Zelensky to Helsinki Wednesday to discuss steps to end war. यता अमेरिकासँग युद्धविरामको सहमति गरे जेलेन्स्कीहरू, तर अर्कोतिर त्यो युद्धको अन्त्य कसरी गर्ने भनी छलफल गर्न उनी हेलसिन्की लागे, फिनल्यान्ड। भनेपछि जुन शक्तिहरू युद्धविरामकै पक्षमा छैनन् युरोपियनहरू, उनी युद्धको अन्त्यको खाका बारे छलफल गर्न त्यतातिर लागे। यसको मतलब हो शान्ति प्रक्रिया अगाडि बढ्दैन, टुङ्गिन्न, किन युरोपियन त्यहाँ छैनन्। जेलेन्स्कीको फोकस युरोपियन युनियन छ, अमेरिका होइन। युरोपियन युनियनले जे भन्छ, किन यो पछिल्लो कालमा काँध पनि उनले हालेका छन् युरोपियन युनियनहरूले, हामी छौँ, हामी तेरो पक्षमा छौँ भन्ने भनेका छन्। उनी हेलसिन्की त्यसरी लागे, यो साङ्केतिक हो। यता सहमति भएको भोलिपल्ट होइन। अब युरोपियनहरूतिर उनी किन लागे, त्यसले के सङ्केत गर्छ, त्यो अर्को घटनाबाट बुझिन्छ। त्यो के हो भन्छ भने युरोपियन अमेरिकाले शान्ति वार्ताको पहल गर्ने कुरा गर्ने बित्तिकै मात्रै होइन, तपाईँको उनीहरूले साउदी अरबमा पहिलो चरण अमेरिकन जो युक्रेनहरूको वार्ता भयो त्यही दिन युक्रेनको सुरक्षाको निम्ति उनले लगातार तीनटा सम्मेलन बोलाए। एउटा पेरिसमा म्याक्रोनले पेरिसमा बोलाए, दोस्रो चाहिँ सम्मेलन ब्रसेल्समा भयो, युको अड्डा जहाँ छ, र तेस्रो चाहिँ तपाईँको लन्डनमा भयो ब्रिटिस प्रधानमन्त्रीको पहलमा। र त्यहाँबाट युक्रेनको शान्ति वार्ता अब हामीले अगाडि बढाउने भनी उनले घोषणा गरे। त्यो अमेरिकाले दिएको चुनौती थियो, किन शान्ति वार्ता र युद्धविरामको पहल हामी अगाडि बढाएका छौँ, हामीले छलफल सुरु गऱ्यौँ भनेर उनले भन्ने बित्तिकै यिनले घोषणा गरेर एउटा होड देखा पर्यो त्यहाँ। होड के भयो भन्छ भने युक्रेन द्वन्द्वमा अथवा त्यो द्वन्द्वको लगाम, चाहे त्यो शान्ति वार्ताको रूपमा होस् वा युद्ध जारी राख्ने कुरामा होस्, त्यसको लगाम कसले लिने भन्ने उनको होड चल्यो। एकातिर अमेरिका, अर्कोतिर युरोपियन। अब युरोपियनको बिचमा पनि के भन्छ भने त्यहाँभित्र पनि होड चल्यो। जस्तो ब्रिटिस र फ्रेन्चहरूका बिचमा होड चल्यो, त्यहाँ पनि जस आफूले लिने एउटा प्रतिस्पर्धा देखा पर्यो। त्यो कहाँ देखा पर्यो भन्छ भने लन्डनको भेलामा युक्रेनमा एक महिने युद्धविराम, यो बेला युरोपियनहरूले उयो बेला ल्याएको थिए, एक महिने युद्धविरामको निम्ति सहमति भयो। जुन मान्छेहरू युद्धविरामकै पक्षमा थिएनन्, तर अमेरिकाले त्यो साउदीमा वार्ता सुरु गरिसकेपछि यिनीहरू फेरि युद्धविरामको मुद्दा लिएर आए र एक महिना युद्धविराम गराउने भनी सहमति भयो र त्यो युद्धविरामको खाका तयार पार्दैछौँ, बेलायत र हामी सहमत भएर हामी तयार पार्दैछौँ भनेर म्याक्रोन बोले। अब म्याक्रोन बोलेपछि ब्रिटिसहरूलाई छटपटी कहाँ भयो भन्छ भने यो जस त चाहिँ म्याक्रोनले लग्यो, फेरि फ्रान्सले लग्यो, ऊ बोल्यो पहिले, अनि ब्रिटिसहरूले खण्डन गरे, त्यस्तो सहमति भएको छैन। युक्रेन शान्ति वार्ताको निम्ति कुनै प्रपोजल प्रस्ताव तयार पार्ने सहमति फ्रान्ससँग भएको छैन भने खण्डन गर्यो। त्यसपछि युरोपियनहरूको शान्ति पहलको प्रस्ताव तुहियो, त्यो त्यसपछि अगाडि बढेन, छलफलमा अगाडि बढेन। किन बढेन भन्छ भने त्यहीभित्रै चाहिँ खण्डन मण्डन भयो, यो हो र होइन भन्ने जस लिनुको निम्ति। अब युरोपियन युवालाहरू ब्रिटिसहरूमाथि विश्वास नगर्ने, किन उनीहरू युबाट निस्किसकेका छन्। अब ब्रिटिसहरूको नियत पनि के छ भन्छ भने युरोपलाई कमजोर पार्ने हो, बाँकी युरोपलाई कमजोरै पार्ने हो, त्यो युरोपसँग मिलेर जाने ब्रिटिसहरूको छैन।
त्यो कुरा त यो बोरिस जोन्सन जो ऊ बेला प्रधानमन्त्री थिए 2 वर्ष अगाडि, उनी युक्रेनमा जाँदाखेरि एउटा प्रस्तावबाटै बुझिन्छ, तिमी हामी मिलेर युरोपियन राष्ट्रमण्डल बनाऊ, जोन्सनले यो प्रस्ताव राखेका थिए। जबकि युरोपियनहरूले युक्रेनलाई ईयुमा हाल्ने कुरा गरिरहेका छन्, त्यसलाई रोक्न बोरिस जोन्सनले युरोपियन राष्ट्रमण्डल बनाऊ भन्ने प्रस्ताव राख्न लगेका छन्। त्यो भनेको युरोपियन युनियनलाई कमजोर बनाउने हो, टुक्र्याइदिने, ईयुलाई टुक्र्याइदिने र ब्रिटिसहरूको नेतृत्वमा युरोपियन राष्ट्रमण्डल बनाउने। अब यो पहिलेदेखि यिनको होडबाजी र लडाइँ पहिलेदेखि नदेखेको कुरा होइन। यो शान्ति वार्तामा आएर पनि यिनीहरू नाङ्गो रूपमा बाझे। एउटाले यो सहमति भएको छ प्रस्ताव तयार पार्दैछौँ भन्ने, अर्काले होइन यो गलत प्रचार हो भन्ने। त्यसपछि उनी शिथिल भए, अमेरिकाले आफ्नो क्रियाकलाप अगाडि बढायो। मलाई लाग्छ युरोपियनहरू एक ढिक्का भइदिएको भए, यदि त्यस्तो स्थिति भएको भए जेलेन्स्कीहरू अमेरिकाको पहलको शान्ति वार्ता प्रयासमा नजान पनि सक्थे, तर यतै छैन, निश्चितता यतै पनि छैन। जस्तो जर्मनीको भूमिका के हुने हो स्पष्ट छैन। उसले बारम्बार युक्रेनमा शान्ति सेना खटाउने कुराको खण्डन गर्दै आएको छ, जर्मनी त्यसमा सामेल हुँदैन भनिरहेको छ, इटलीले त्यस्तै कुरा गरिरहेछ, स्पेनले त्यस्तै कुरा गरिरहेछ, नेदरल्यान्डले त्यही कुरा गरिरहेछ भने यिनीहरू आपसमै मिलिरहेका छैनन्, त्यो सम्भावना पनि छैन। त्यसपछि उनको शान्ति पहलको कुरा तुइयो, जो अमेरिकासँग कम्पिटिसन गर्न खोजिरहेका थिए त्यो चाहिँ तुइयो, अमेरिका अगाडि बढ्यो। भने विदेश मन्त्रीले भने त्यो अकुपाई गरेको, कब्जा गरेको जमिन हामी मान्यता दिँदैनौँ। अब यो शान्ति वार्ता हुन्छ कि हुँदैन मैले यहाँ चाहिँ जोड्न खोजिरहेको छु। उनी हेलसिन्की गए, अमेरिकनसँग युद्धविराम ल गर्ने भनी सहमति गए, भोलिपल्ट यिनी हेलसिन्की दौडे। त्यसपछि 18 मार्चमा त्यही युद्धविराम सहमति भएको भोलिपल्ट न्युज 24ले लेख्यो 18 मार्चमा, ceasefire does not mean the end of the war. यो युक्रेनका पूर्व विदेश मन्त्री कुलेबाको भनाइ हो यो। उनले भने युद्ध विरामको अर्थ युद्धको अन्त्य होइन, हामी युद्ध जारी राख्छौँ। नाम छ युद्ध विराम, विराम भनेको त रोक्ने। उनी के भन्दैछन्, युद्ध विरामको अर्थ युद्ध रोक्नुपर्छ भन्ने होइन, हामी युद्ध जारी राख्छौँ। यो भट्काउन अनेक खेल खेलिरहेछन् युक्रेनहरू, युरोपियनहरूले त्यसरी प्रयोग गरिरहेछन्। पूर्व विदेश मन्त्रीले पनि युद्ध विरामको अर्थ युद्ध होइन भन्ने, युद्ध अन्त्य होइन, युद्ध रोक्ने होइन भनिरहेछन्। अर्कोतिर अहिले बहालवाला भइरहेका परराष्ट्र मन्त्रीले वार्ता नहुँदै, छलफल नहुँदै सहमति असहमति के हुन्छ, कति भूभागलाई लिएर हुन्छ, अत्तोपत्तो नहुँदै उनले भनिरहेका छन् रुसले कब्जा गरेको कुनै पनि भूमिलाई हामी मान्यता दिन्नौँ। यसको मतलब हो चाहिँ अब युद्ध विराम अगाडि बढ्दैन, शान्ति वार्ता हुँदैन, किनभने रुसले छोड्दैन भनिसकेको छ। अनि त्यसपछि बढ्दै बढ्दै अहिले कहाँ आछ भन्छ भने जस्तो युक्रेनीहरू अमेरिकासँग अलिकति न्यु खोजेर टाढिने, युद्ध जारी राख्नुको निम्ति टाढिनको निम्ति उनीहरू कहाँसम्म आछन् भन्छ भने यो 24 मार्चको समाचार हो। यो आरटीको Kyiv wants Trump envoy sacked, ट्रम्पले जो दूत नियुक्त गरेका छन्, मध्यपूर्वको दूतको नाममा नियुक्त गरिएका र यो जो वार्ता भइरहेछ रुस युक्रेनको, यसको मुख्य पहलकर्ता उनलाई जिम्मा दिएको थियो। युक्रेन र रुससँग डिल गर्ने जिम्मा उनलाई दिएको थियो। उनी हुन् मध्यपूर्व दूत स्टेप बिटकोफ। उनलाई बर्खास्त गर्नुपर्ने कुरा युक्रेनका विदेश मन्त्रीले बोले 24 तारिकका दिन, बिटकोफलाई बर्खास्त गर्नुपर्छ। अब युक्रेनहरू ट्रम्पलाई चिढाउँदैछन्, किन बर्खास्त गर्ने त भन्दा ट्रम्पका मध्यपूर्व दूत स्टेप बिटकोफले रुसीहरूले फैलाएको सूचनाको आधारमा बोलिरहेका छन्। उनी रुसी भाषा बोलिरहेका छन्, रुसी बोली हाम्रो विरुद्धमा उनले त्यो आरोप लगाए। त्यसकारणले उनले निष्पक्ष भएर युक्रेनको हितको निम्ति उनले काम गर्दैनन्। जस्तो विशेष गरेर रुसले अतिक्रमण गरेको जो के अरे चाहिँ अधिग्रहण गरेको जो भूभाग छ त्यो भूभागलाई लिएर र अब यो युद्ध अन्त्य गर्ने नगर्ने जो मनसाय हुन्छ नि मान्छेहरूको, त्यसलाई लिएर विटकोफ जे बोलेका छन् त्यो भनेको यथार्थता जे हो, आँखाले देखेको यथार्थता जे हो, त्यसमा गएर यो युद्ध अन्त्य गर्नुपर्छ एउटा कुरा। अर्को कुरा, रुसी खतराको जो हौवा अथवा उसलाई आक्रामक शक्तिको रूपमा जुन प्रस्तुत गर्न खोजेका छन् युरोपियन युनियनहरूले अथवा युक्रेनीहरूले, त्यसमा उनको असहमति। यो कुरालाई लिएर उनी पुटिनको भाषा बोलिरहेको, रुसी भाषा बोलिरहेको, रुसलाई सघाइरहेको आरोप लगाएर उनलाई स्याक गर्नुपर्ने माग गरे। यो दूतलाई नपठाऊ, यसलाई बर्खास्त गर। अब यो चाहिँ उनले चेतावनी पनि दिए, यो पुटिनको चाहिँ कार्यकर्ता बनेर पुटिनमाथि चाहिँ भरोसा गरेर युक्रेनको विरुद्धमा वातावरण दूषित बनाउने काम निन्दनीय छ। रुसको भर्सना हुनुपर्थ्यो, उसलाई आक्रामक आक्रमणकारी शक्ति भन्नुपर्थ्यो, तर त्यसको उल्टो कुरा गरिरहेका छन् विटकोफले। अब यहाँसम्म उनीहरू आए। प्रश्न के बुझिन्छ भन्छ भने युरोपियनहरूले उक्साइरहेका छन्, किन उनको भूमिका खुम्चियो, युक्रेनको मुद्दामा उनको भूमिका खुम्चियो। त्यसले चाहिँ विश्वकै भू राजनीतिमा उनको हालत एकदमै नाजुक बनाउने सम्भावना बढ्दै गएको छ। त्यसकारणले उनी अमेरिकाको पहलको युद्धविराम कुनै पनि हातमा अगाडि बढ्न नदिने, सफल हुने त कुरै छोडिदिउँ, अगाडि बढ्नै नदिने खेलमा उनीहरू लागिरहेका छन्। अब त्यसपछि सँगसँगै यो जो अहिले अमेरिकाको विरुद्धमा युक्रेनको स्वर चर्किरहेको छ, यससँगै जोडेर हेर्नुपर्ने अर्को कुरा के हो भन्छ भने युरोपियनहरूले आफ्नो सेना बनाउने कुरा गरिरहेका छन् पहल, यद्यपि त्यसको मूर्त खाका केही पनि आएको छैन। यो पनि सेन्टिमेन्ट त्यो गाह्रो छ, किन भन्छ भने दोस्रो विश्वयुद्धपछि अमेरिकाको उपनिवेशको रूपमा बाँचेको क्षेत्रले एकैपटक चाहिँ आफ्नो सेना बनाउने कुरा गर्दा धेरै चुनौतीको सामना गर्नुपर्छ। जस्तो एउटा अमेरिकासँग वार पार्क उसमा जानु पर्यो, अब सेना बनाउँदा, दोस्रो चाहिँ पैसा चाहियो, पैसा छैन। त्यसको निम्ति तेस्रो युरोपियन युनियनलाई का भित्रका देशहरूलाई एक ठाउँमा ल्याउनु पर्यो, त्यो पनि सम्भावना छैन। त्यसकारणले उनीहरू आफ्नो धरातल केही नहुँदा सिधै अमेरिकासँग पौठे जोरी खेल्न सकिरहेका छैनन् र अमेरिकाले जे गरिरहेको छ त्यसको समानान्तर आफ्नो पहल गर्न पनि सकिरहेका छैनन्। त्यसकारण उनीहरू अहिले जेलेन्स्कीलाई प्रयोग गरेर वातावरण बिथोल्ने र भाँड्ने काममा मात्रै उनीहरू लागिरहेका छन्। अब वार्ता चाहिँ जारी छ। मैले सुरुमा भने अहिले पछिल्लो कालमा रुसी र अमेरिकीहरूको बिचमा 12 घन्टा वार्ता भयो, विवरण केही पनि आएको छैन। त्यो 12 घन्टा चाहिँ समग्र समस्यामा छलफल भएको छ, समग्र, र समाचार यति मात्रै आएको छ, दुवै पक्ष खुसी छन्, दुवै पक्ष उत्साहित छन् र मूलभूत समस्याहरू समाधान गर्ने कुरामा दुवै पक्षको सहमति भएको छ, यति कुरा आएको छ। अब युक्रेन द्वन्द्वका विषयमा पहिलो कुरा, जो 30 दिने युद्धविराम भयो त्यो पनि ऊर्जाका क्षेत्रमा मात्रै। पहिलो कुरो त यो कार्यान्वयन भएको छैन। युक्रेनले त्यो सम्झौता भइसकेपछि लगभग 4 पटक चाहिँ रुसी ऊर्जा क्षेत्रमा हमला गरिसक्यो, 4 पटक। यसले देखाउँछ युक्रेन र युरोपियन युनियन शान्ति वार्ताको पक्षमा छैनन्, पहिलो समस्या। दोस्रो समस्या के छ भन्छ भने रुसका शर्तहरू। रुसले सोभियत सङ्घको विघटन भए लगत्तै जुन समस्या नेटोले सिर्जना गर्न सुरु गर्यो, त्यहाँदेखिका समस्याहरू समाधान नभइकन हामी स्थायी चाहिँ तपाईँको वार्तामा हामी जाँदैनौँ। किनभने युक्रेनसँग द्वन्द्व त 22मा सुरु भएको हो होइन, त्यसको कारण त रुस र युक्रेनको बिचको कुनै सम्बन्ध होइन। कारण त कारण त त्यही नेटोको विस्तारदेखि लिएर युक्रेनलाई जसरी अगाडि बढाइयो प्रयोग गरेर समस्या त्यहाँ छ। समस्या त नेटोले सिर्जना गरेको छ भित्रबाट, अथवा अमेरिका र युरोपियन युनियनले, युक्रेन त प्रयोग भएको हो। त्यसैले समस्या जहाँबाट आएको त्यो हल नभइकन हामी स्थायी चाहिँ शान्तिमा हामी जाँदैनौँ, स्थायी सम्झौतामा हामी जाँदैनौँ, रुसले प्रश्न पारेको छ। अब अमेरिकाको रुस यहाँबाट पछि हट्छ मलाई त्यस्तो लाग्दैन होला, दुई चारवटा हल्का फुल्का केही कुरामा सौदाबाजी होला अथवा चाहिँ पुरै पछि हट्छ मलाई त्यस्तो लाग्दैन। कमसेकम कहाँसम्म जान सक्छ भन्छ भने मैले गरे अनुमान, पूर्वी युरोपमा सोभियत सङ्घको विघटनपछि पूर्वी युरोपमा जुन नेटोको सेना तैनात भयो, नेटोमा गाभेर ती देशहरूलाई जस्तो रोमानिया, बल्गेरिया, चेक गणराज्य, Slovakia, Hungary, Poland, Latvia, Lithuania, Estonia लगायतका देशहरू, त्यहाँ सबै अमेरिकन नेतृत्वको नेटोको सेना छ। अमेरिकासँग हुन सक्ने एउटा सहमति के देख्छु मैले भन्छ भने, अमेरिकाले आफ्नो सबै चाहिँ सेना निकालिदियो भने त्यो नेटोको नाममा युरोपियन सेना मात्रै बाँकी रहन्छ। ट्रम्पले त्यो गर्न सक्ने सम्भावना छ। तर समग्र नेताको संरचनालाई फिर्ता लगाउन त ट्रम्पलाई पनि गाह्रो छ, किन युरोपियनहरू पछि हट्नु पर्यो, जबकि त्यो युद्ध अन्त्य गर्ने पक्षमै उनीहरू छैनन्। त्यसकारणले रुसी शर्तमा त्यो सम्झौता हुने सम्भावना छैन। पहिलो त अमेरिका नै कति सहमत हुन्छ, किन उसले पनि त आफ्नो राष्ट्रिय स्वार्थ त हेर्छ नि त। रुसले भनेका सबै कुरामा जाँदाखेरि अमेरिकाको नै के रह्यो र अब बाँकी, त्यो त पुरै आत्मसमर्पणै भयो होइन। अमेरिका त्यहाँसम्म जाने कि नजाने उसको एउटा समस्या। दोस्रो कुरो, केही बीच बचाउको भाषा प्रयोग गरेर अथवा थोरै लेनदेन गरेर गइहाल्ने हो भने पनि नेटोसँगको समस्या त समाधान त हुँदैन, त्यो त अमेरिकी सेना मात्रै फर्किने हो। दोस्रो समस्या, पहिलो समस्या युरोपियन युनियन र युक्रेनले युद्ध अन्त्य चाहँदै चाहन्नन्। दोस्रो समस्या, सुरुदेखिका समस्या समाधान गर्ने रुसी प्रस्तावमा अमेरिका सहमत कति हुन सक्छ सक्दैन, दोस्रो समस्या। तेस्रो समस्या कहाँ आउँछ भन्छ भने, अब त्यो सहमति भइहालेछ भने पनि काल्पनिक कुरा, युद्ध अन्त्यको सहमति भइसकेछ भने पनि त्यो सहमतिसँग अरू धेरै कुराहरू जोडिन्छन्, धेरै कुराहरू जोडिन्छन्। जस्तो रुसी सम्पत्ति युरोपियनहरूले जफत गरेका छन्, अमेरिकनहरूले होइन फ्रिज गरेका छन्। त्यस्तै रुसको के अरे युक्रेनको त्यत्रो विध्वंस भएको छ, त्यसको पुनर्निर्माणको कुरा उठ्ला, गर्ने कसले? युद्ध अन्त्य मात्रै भनेर त पुगेन, त्यसरी त्यो युद्ध अन्त्य हुँदैन। त्यो पुनर्निर्माण गर्ने कसले? त्यो अमेरिकाले कि त्यो युरोपियन युनियनले जसले लडायो उनले गर्ने कि जसले चाहिँ ध्वंस गर्यो त्यो रुसले गर्ने कि? त्यो कुनै पनि कोणबाट त्यो युक्रेन युद्ध हल हुने मैले देख्दिनँ। माने स्वार्थको निम्ति सबैले पहल गरेका छन्, स्वार्थ आफ्ना छन्। जस्तो अमेरिकनहरूलाई अब एउटा कोणबाट भन्नु लुट्ने स्वार्थ, दुनियाँ लुट्ने स्वार्थ, त्यही युक्रेन पनि लुट्ने स्वार्थ, अथवा रुससँग चर्किँदै गयो भने अर्को युद्धमा फस्ने डर, खर्चिलो पनि भयो, विध्वंसको खतरा पनि भयो, त्यहाँबाट बाहिरिनु छ। युरोपियनहरूलाई आफ्नो इज्जत, साख र उनको भाषाको भोलिको अस्तित्व जोगाउने डर। जस्तो अमेरिकन शर्तमा उनको भनाइ के छ, अमेरिकन शर्तमा युक्रेनले युद्धविराम गर्यो वा तपाईँको वार्ता भयो भने त रुस त हाबी त भइगयो, अब कब्जा गरेको जमिन सबै लग्ने नै भयो, त्यसलाई छोडिदिएर गर्ने हो भने रुस त हाबी भयो, युरोप त कमजोर भयो र युरोपियन देशहरूभित्र एउटा ठुलो त्रास उत्पन्न हुन्छ। यो माथि अब कसैले पनि विश्वास गर्दैन, युरोप सिद्धिन्छ, हामी यसो गर्न सक्दैनौँ, उनको भनाइ त्यही छ, रुस हाबी हुन्छ, हामी सिद्धिन्छौँ। त यो कुनै पनि कोणबाट युक्रेन द्वन्द्व समाधान हुने मैले देख्दिनँ। यसको एउटै उपाय हो, एउटै उपाय, एउटा सम्भावना के देखिन्छ भने चाहिँ अमेरिकाले हात झिक्छ। किन अमेरिका कुन ठाउँमा छैन भन्छ भने यथास्थितिमा रहेर, त्यो भनेको युक्रेनलाई पैसा र अरू सहयोग पनि नदिने, नदिने पनि भन्ने, अब आफ्नो सेना नेटोको नाममा सबै पूर्वी युरोपका देशमा पनि राख्ने, अनि बल्झिँदै हो भने गर्ने क्या त, गर्ने क्या त?
त्यहाँ रहेपछि त्यो संरचनामा रहेपछि केही त गर्नु पर्यो। केही गर्दाखेरि रुससँग युद्ध हुन्छ, त्यो अमेरिकन नचाहने, कुनै पनि हातमा नचाहने। अब रुससँग युद्ध नगर्ने हो भने सबै ठाउँबाट हात झिक्नु पर्यो, अर्को उपाय छैन, युरोपियनहरूसँग छुट्टी लिनु पर्यो। त अमेरिकनहरू यो दिशामा जान सक्ने सम्भावना छ, सानो सम्भावना। मैले अब पुरै विश्वास त नगरौँ, किन अमेरिकन पनि साम्राज्यवादी हुन्, ट्रम्पहरू पनि तिनै साम्राज्यवादी हुन्, कुनै शान्तिप्रिय मान्छेहरू त होइनन् उनीहरू। त्यसकारणले अमेरिकनहरू रुससँग फस्न नचाहेर आर्थिक रूपमा पनि अब नसक्ने भयो, सामरिक रूपमा पनि रुसबाट हुने जवाबको जोखिम त्यस्तै भयो जो अमेरिकाले दोस्रो विश्वयुद्ध जस्तो थेग्न सक्ने, बेहोर्न सक्ने स्थिति छैन। अमेरिकाभन्दा धेरै घातक र प्रभावकारी चाहिँ युद्ध प्रवृत्ति रुसैसँग छ। त्यसकारणले यो मिल्दैन। नमिलिसकेपछि के हुन्छ भने चाहिँ अमेरिकनहरू अलिकति पछाडि फर्कन्छन्, त्यो सम्भावना म बढी देख्छु। होइन, उनीहरू सुरुमा उनले सजिलै पन्छिने कहाँ हो भन्छ भने ल युक्रेनबाट हामीले हात झिक्यौँ, यो चाहिँ टुङ्गोमा नपुग्ने भयो, युक्रेनबाट हामीले हात झिक्यौँ, रुसले के गर्छ युक्रेनले के गर्छ त्यो हाम्रो सरकारको मुद्दा होइन, युक्रेन युरोपियन देश हो, त्यस कारणले यो युरोपियनले सम्हाल, रुससँग लड्ने मन छ लड, युक्रेनलाई सिद्ध्याउने मन छ सिद्ध्याउ, तिम्रो कुरा, हामी जाँदैनौँ। एउटा यो चरणमा जान सक्छ अमेरिका। र दोस्रो अलिकति दीर्घकालीन रणनीति। त्यो दीर्घकालीन रणनीति भनेको के हुन्छ भने चीनसँग रुसको दूरी बढाउनुको निम्ति, जस्तो पुटिनले जो उठाउँछन् नि 1991 पछिका समस्या जति हुन् सबै समाधान नभइकन हामी जाँदैनौँ उनले भनेका छन्। अब यहाँ जाने हो भने अमेरिकाले गर्ने दोस्रो काम भनेको नेटोको नाममा जो अमेरिकन सेना युरोपमा छ त्यो सेना निकालिदिने, झिक्दिने भयो भने त्यो घोषित रूपमा नभए पनि अघोषित रूपमा अमेरिका नेटोमा रहन्न र त्यस्तो चर्चा आइरहेछ अहिले। त्यस्तो बहस अमेरिकाबाट कहाँबाट आइरहेछ भन्छ भने अमेरिकाले नेटोको जो नेतृत्वकारी भूमिका अहिले त्यहाँ नियम के रहेछ भन्छ भने त्यो नेटोलाई कमान्ड गर्ने 3 जना अमेरिकन जर्नेल रहेछन्, उनको कमान्डमा चल्छ नेटो पहिलेदेखि सुरुदेखि, त्यो कमान्ड फेरबदल हुँदैन। त्यसकारणले त्यो नेतृत्वबाट अमेरिकाले आफ्नो हात झिक्ने बारे अमेरिकामा आवाज उठिरहेका छन्। ट्रम्पका नजिकका मान्छेहरूले यो कुरो उठाइरहेका छन्। अमेरिकाले नेटोको जो कमान्ड पोस्ट हो अथवा सञ्चालन गर्ने जो ठाउँ हो त्यसबाट फिर्ता हुनुपर्छ, त्यहाँ उनी आफै गर्नु, अरूले गरोस्। त्यो भनेको साँच्चै त्यो कमान्ड पोस्टबाट चाहिँ तपाईँको हात झिक्ने हो भने युरोपबाट अमेरिकन सेना फिर्ता जान्छ। किन त्यो बहस हेर्दा अमेरिकनहरू त्यहाँसम्म पुगेर भए पनि त्यो भएपछि त बाँकी चाहिँ अब रुसको घेराबन्दीको जो समस्या हो त्यो त युरोपियनहरूका टाउकोमा गयो। अब अमेरिका फिर्ता भयो, अब युरोपियनका टाउकोमा गयो, लड्ने इच्छा छ उनी लड्नु, केही पनि भएन। त्यहाँ पनि जान सक्ने एउटा सङ्केत उनीहरूले देखाएका छन्। जस्तो नेटोको नेतृत्व गर्ने ठाउँबाट हात झिक्ने भन्ने बहस हेर्दा सुन्दा उनको त्यो के उद्देश्यमा हुनसक्छ भन्छ भने जस्तो भोलि चीनलाई घेर्ने भनेका छन् यिनीहरू, चीनलाई एक्लै उनले घेर्ने भन्ने रणनीति छ। ट्रम्पहरूको एउटा भित्र मानसिकता के छ भन्छ भने हामीले यत्रो सहुलियत दियौँ भने जस्तो युक्रेनलाई बलिका बोका बनाइदिने, युरोपलाई चाहिँ तपाईँको अनाथ छोडिदिने, नेटोका नाममा रहेका सेनाहरू फिर्ता लिइदिने गरिदियो भने भोलि चीनलाई घेरेर चाहिँ अगाडि बढ्दा रुसीहरू आक्रामक ढङ्गले हाम्रा विरुद्ध आउँदैन। किन साँच्चीकै भन्ने हो भने त अहिले अमेरिकाको निम्ति सबभन्दा ठुलो समस्या आर्थिक समस्या हो र त्यो आर्थिक समस्या भन्दा चीनसँगै समस्या, अरूसँग होइन। रुससँग त युद्ध पनि भएको छैन, तनाव पनि थिएन, पहिले पनि थिएन। जस्तो अमेरिकनहरूको कपट र कुनीतिले युक्रेनलाई प्रयोग गरे, तर अमेरिकनहरूसँग समस्या होइन रुसको, युरोपियनहरूसँग पनि होइन, कुनै पनि देशसँग रुसको तनावपूर्ण सम्बन्ध थिएन, कुनै पनि देशसँग, पश्चिमा देशसँग। उनको आपराधिक मानसिकताले यो अवस्था ल्याएका हुन्। सबैसँग राम्रो सम्बन्ध थियो बाहिर हेर्दा। अब यो अवस्थामा रुसलाई अलि अब चाहिँ आक्रामक, आफ्ना विरुद्ध आक्रामक हुन नदिन चीनलाई घेर्ने वातावरण बन्न सक्छ भन्ने उनको निष्कर्ष छ। र चीनलाई खलबलाउन हामी एक्लै, रुसले साथ दिएन भने हामी सक्छौँ भन्ने उनलाई लागेको छ र यो अर्थमा अमेरिकन सेना बाहिर निस्कन सक्छ। त्यति भएपछि युक्रेनको नेटोभित्र पस्ने कुरा पनि अन्त्य भयो। त्यो मात्र होइन, मलाई लाग्छ नेटोको फौज जो पूर्वी युरोपमा बसेको छ सायद अब त्यो त्यति सजिलो हुँदैन, सम्भव हुँदैन। किन रुससँग सामना पनि, किन सबै अहिले जे छ हतियारदेखि लिएर सबै अमेरिकन छ। अमेरिकन त्यहाँबाट निस्किदियो भने त्यो स्तरको न हतियार युरोपियनसँग छ, न जनशक्ति युरोपियनसँग छ, त्यो हतियार चलाउने जनशक्ति युरोपियनसँग छ, अथवा त्यस्ता सैन्य कमान्डर, सबै खालको हतियार चलाउने कमान्डर न युरोपियनहरूसँग छन्, न अब त्यो लडाइँलाई ठेक्ने अर्थतन्त्र उनीहरूसँग छ। त्यसकारणले सबै जोखिममा छन्। एक खाले हेर्नु भने यो युद्धविराम र वार्ता भन्ने मेरो बुझाइमा यो काल्पनिक कुरा हो। किन यो शान्ति अब मैले सम्भव देख्दिनँ, किन कपटपूर्ण नीतिबाट आएको उल्झेको युद्ध चाहिँ शान्तिमा बदलिँदैन होइन। शान्तिमा त जस्तो अनायास झुकिएर अथवा कुनै परिबन्धमा अनिच्छापूर्वक चाहिँ काहीँ फँसेका मान्छेहरू चाहिँ एउटा सौदाबाजी, मेलमिलाप अथवा छलफलबाट चाहिँ एउटा टुङ्गोमा पुग्न सक्छन्। एकले अर्कोलाई चाहिँ जरैदेखि विस्थापित गर्ने, नामेटै पार्ने, निषेधै गर्ने कोणबाट उठेका द्वन्द्वहरू चाहिँ साम्य हुँदैनन्। माने त्यो युद्धरत पक्षहरू ढुक्क नहुँदासम्म, रुस ढुक्क नहुँदासम्म रुसले छोड्दैन भनिदिइसकेका छ। अब युरोपियनहरूले के भनेका छन् भन्छ भने रुस पुरै ननिस्किँदासम्म युद्ध अन्त्य सम्भव छैन भनिरहेका छन्। रुस 2014 भन्दा अगाडि जहाँ थियो त्यहाँ नगइकन युद्धको अन्त्य हुन सम्भव छैन भनिरहेका छन्। यसको मतलब हो चाहिँ स्थायी चाहिँ युद्ध अथवा शान्ति सम्भव छैन। सबै अन्यलमा छन् मैले देखेको। रुसले पनि दुविधाग्रस्त मानसिकताबाट युद्धविरामको समर्थन गरेको छ। किन त्यो युद्धविरामको घोषणा गर्दा रुससँग सम्झौता गरिएको छैन, सहमति युक्रेन र अमेरिकाका बीचमा भएको छ। र त्यही अस्थायी युद्धविरामलाई पुटिनले पहिले भनेको थिए हामी अस्थायी मान्दैनौँ, स्थायी चाहिँ तपाईँको निकासमा जाने हो भने हामी तयार छौँ, यो टालटुल गर्ने र आफूलाई बलियो बनाउने यो खेलमा चाहिँ हामी फस्दैनौँ भन्दा भन्दै उनले त्यसलाई समर्थन गरे। भन्दा भन्दै यसबाट पनि रुसीहरूको एउटा बाध्यता देखिन्छ, किन दुनियाँले नदुकारोस्, रुस वार्ताको पक्षमा छैन भन्ने सन्देश नजाओस्। अब अमेरिकन त्यहाँ खेलिरहेछ होइन, रुस पनि अप्ठ्यारोमा पर्न सक्छ, युक्रेन त धरापमा फसेकै छ। अब यही फाइदा ट्रम्पहरूले उठाउन खोजिरहेछन् अहिले। र त्यो ट्रम्पहरूको खेललाई मलाई सबैले बुझेका छन्, त्यो युक्रेन पनि बुझेको छ, रुसी पनि बुझेको छ। त्यसकारण युक्रेनीहरू यसलाई उल्लङ्घन गर्न त तुरन्तै लागि नै परे। अब यो 30 दिनभन्दा अगाडि बढ्नै नदिने उनको कुरो त्यस्तो देखिन्छ, 30 दिनपछि खत्तम। र रुसीहरूको म के देख्छु भन्छ भने अब यसपछि पनि यस्तै गज्याङ गुजुङ गरेर अर्को चाहिँ टालटुले युद्धविराम अगाडि नबढाउने, यत्तिकै यसमा कुनै प्रगति नभइकन अगाडि नबढाउने, छलफलमा प्रगति अथवा युद्धविरामको सहमति त्यसको पालनामा चाहिँ प्रगति नभइकन बढाउने पक्षमा रुसीहरू पनि छैनन्। अब यो एउटा दाउपेचको रूपमा युक्रेन वार्ता अगाडि बढेको छ। अब यो मन सफा नभएको, दृष्टिकोण सफा नभएको, सोच सफा नभएको यस्तो वार्ताले सार्थकता पाउने त कुरा हुँदैन नै। त्यो कुनै ठाउँमा गएर उल्झिन्छ पहिलो समस्या। दोस्रो समस्या, त्यो समस्यामा फस्ने बाटोमा रसियनहरू किमार्थ अब जाँदैनन्। उनले धेरै पटक झट्का खाए, यस्ता सहमति धेरै भए, धेरै पटक झट्का खाए, त्यस कारणले उनीहरू जाने सम्भावना पनि मैले देख्दिनँ। त्यसपछि ट्रम्पले गर्ने के महत्त्वपूर्ण पाटो यो अब। त्यसपछि ट्रम्पले गर्ने के, मलाई के लाग्छ जेसुकै गरौँ न, म त्यो अनुमान अहिले गर्न सक्दिनँ, त म एउटा कुरा बुझ्छु। त्यसपछि अब यो 30 दिनपछि युक्रेनको युद्धविराम अगाडि नबढ्ने कुरा भयो।
हैन, या त रुसीहरूमा मान्दैनन्, कुनै डेभलपमेन्ट भयो भने रुसले अगाडि बढ्न मान्दैन। अब युक्रेन त तोड्न लागि नै सकिरहेछ, ऊ त युद्धविरामको पक्षमै थिएन, त्यो अमेरिकाले धम्काएर मात्रै आएको छ, ऊ आफू सहमत भएको पनि होइन। त्यसपछि के त भनेपछि समग्र विश्वको भूराजनीति निर्णायक चाहिँ तपाईँको छलाङ हान्छ। अब निर्णायक छलाङ हान्छ, किन खेल्ने बाटाहरू बन्द भएपछि अब सबै वारपारमै जानुपर्छ, अर्को विकल्प छैन। र अमेरिका त्यहाँबाट पन्छिने बित्तिकै रुसको हमला यति वेगमा जानेवाला छ नि युक्रेन विरुद्ध, यति वेगमा जानेवाला छ, त्यसलाई रोक्न कि युरोपियन सेना अब उत्रिनै पर्यो, अर्को विकल्प हुँदैन। त्यो पनि वारपार हो, त्यो चाहिँ अब मुठभेडमै जाने कुरा हो। युरोपियन सेना अगाडि आएन, युक्रेन सिद्धियो, त्यो पनि वारपारै हो। तर यो लम्बिने अब सम्भावना धेरै देख्दैन, एक दुई महिना, डेढ दुई महिना रहला यस्तै गजाङ गुजुङ, अथवा अर्को एक चरण एउटा प्रयास, अरू एक महिना थपेला, त्यो बेग्लै कुरा। तर त्योभन्दा अगाडि यो जान सक्ने सम्भावना देखिन्न। यो युद्धबाटै टुङ्गिन्छ र एउटा शक्तिको पूर्ण पतनबाटै यो चाहिँ तपाईँको टुङ्गिन्छ, अर्को बाटो मैले देख्दिनँ। या युक्रेन सायद युक्रेन जान सक्छ, रुसले पनि त्यो वातावरण बनाउनु खोजिरहेछ अहिले। युरोपियनहरूको समर्थन लिन रुसीहरू बोले, रुसीहरू बोलेको मैले पढेँ, जस्तो पुटिनकै बोली आयो, पश्चिमी युक्रेनका केही भूभागहरू जो दोस्रो विश्वयुद्धपछि हङ्गेरी, रोमानिया, पोल्यान्ड लगायतका देशहरूबाट खोसेर युक्रेनमा गाभिएका थिए, रुसीहरूले गाभेका थिए, स्टालिनले। तर तिनी मान्छेहरू युक्रेनी थिएनन्, तिनी हङ्गेरियन थिए, तिनी पोलिसहरू थिए, तिनी रोमानियनहरू थिए। र उनीहरूले त्यो बेलादेखि अहिलेसम्म हामी हाम्रो मूल भूमिमा फर्कन पाउनुपर्छ भन्ने आवाज उठाइरहेछन्। हामी युक्रेनी होइनौँ। हङ्गेरियनहरूले हामी हङ्गेरीमा मिसिन चाहन्छौँ भनिरहेको छ, पोलिसले पोल्यान्डको कुरा गरेको छ, रोमानियनले रोमानियाको कुरा गरिरहेको छ। अब पुटिनले यो उठाउँदाखेरि मैले यो किन पुटिनले यो कुरो उठाए त भन्नुहुन्छ भने, जस्तो यो युद्ध विराम यो युद्धमा निष्कर्षमा जाँदैन, त्यो सबैले बुझेको छ, जम्मैले। यो कुनै टुङ्गोमा जाँदैन, यो दाउपेच हो, सबै प्रश्न छन्। अब जब दाउपेच हो भने युद्ध चर्किन्छ, त्यो त स्वतः निस्कने निष्कर्ष भयो, युद्ध चर्कन्छ। अब युक्रेन युद्ध एउटा टुङ्गोमा पुर्याउनु पर्यो रुसीहरूलाई, सधैँभरि लडिराखेर पनि उनीहरूलाई साध्य हुँदैन, सम्भव पनि हुँदैन। त्यसको निम्ति जनमत बटुल्ने यो एउटा उपाय हो जस्तो चाहिँ बुझ्छु मैले पुटिनको अभिव्यक्ति। त्यो पनि हङ्गेरीको समर्थन लिने, पोल्यान्डलाई मत्थर पार्ने वा समर्थनै लिने, पोलिस भूभाग पोल्यान्ड पोलिसहरूले लैजान पाउनुपर्छ, उदयको हो, दोस्रो विश्वमा उनले हारेपछि खोसिएको भन्दैपछि पोलिसहरूको मुख बन्द हुन्छ। उनले बारम्बार भन्दै पनि आछन्, पश्चिमी युक्रेनको ठुलो भूभाग हाम्रो हो, हामीबाट खोसिएको, यो हामीले पाउनुपर्छ, उनीहरू बोल्दै पनि आएका छन्। यसमा पुटिनको समर्थन भइदियो भने उनीहरूको हौसला बुलन्द हुन्छ। त्यसैले त्यो समर्थन लिने, युक्रेन युद्धलाई टुङ्ग्याइदिने, ताकि उनीहरू युक्रेनमाथि जो हमला छ यसमा नबोलुन्, आफ्नो भूभाग पाइसकेपछि उनीहरू नबोलुन्। त्यो रणनीतितिर रुसीहरू अगाडि बढेको देख्छु। अब उनी किन बोले, त्यो रणनीति किन अगाडि बढ्यो त भन्छ भने वार्ताबाट टुङ्गो लाग्दैन। सायद वार्ताबाट टुङ्गो लाग्ने सम्भावना भए, त्यहाँ विश्वास भइदिए भए युक्रेनले भोगचलन गर्दै आएको भूभाग हङ्गेरियन, रोमानियन र पोलिसहरूको हो, त्यसमाथि उनीहरूको हक छ भनेर रुसीहरू बोल्दैनथे। यो वार्ताबाट टुङ्गिने सम्भावना भइदिए भए, त्यो सम्भावना नभएर उनी बोले र यसले एउटा राम्रो ध्रुवीकरण गर्छ जस्तो मलाई लाग्छ। हङ्गेरी त त्यसै पनि रुसको पक्षमा छ पहिलेदेखि। मलाई लाग्छ पोलिसहरूको त्यो भूभाग पोल्यान्डले फिर्ता पाउनुपर्छ भनेर रुसीहरूले वकालत गरिदिने हो भने पोलिस अथवा अरू चाहिँ भोलि जो खतरा कुरो छ त्यसका बारेमा यहाँ सौदाबाजी हुने हो भने पोलिसहरू पनि चाहिँ आफ्नो रुस विरुद्धको आवाज चाहिँ धेरै मत्थर पार्ने सम्भावनालाई इन्कार गर्न सकिँदैन। किन भन्छ भने सबै बचाउको निम्ति सोच्नुपर्ने अवस्था आयो। किन अमेरिकाले आफूलाई देखाइहाल्यो। युरोपियन युनियनको तमासा त सबैले बुझेको छ, त्यो पोलिसले पनि बुझेको छ, अर्काले पनि बुझेको छ। आज पो बाहिर देखावटी रूपमा रुस रुस गरेर विरोधमा एकै ठाउँमा उभिएर बोल्न सकिएको छ अथवा बोलिएको छ। अब व्यवहारमा आइपर्दा साँच्चै युद्ध सुरु भयो भने त्यो साथ दिने कसले हो त? युक्रेनलाई कसले दियो? त्यति उकासेर युक्रेनलाई कसले साथ दियो? अनि पोल्यान्डलाई दिने को त भोलि फेरि रुससँग लडिदिने को? यो त बुझ्या होलान् सबैले। त्यसकारणले भोलि व्यक्तिगत रूपमा रुससँग सम्बन्ध सुधार्न सबै जान्छन्, आफूलाई पनि फाइदा हुने भयो र सुरक्षाको ग्यारेन्टी भयो भने सबै आफ्नो दुनो सोझ्याउन् र बचाउ गर्ने पछि जान्छन्। युक्रेन मात्रै शिकार हुन्छ भनेपछि युक्रेन शिकार हुन्छ, अन्तिममा गएर टुङ्गिने त्यही हो भन्ने चाहिँ मलाई लाग्छ।